एकजना अभिभावकले यहाँ जिज्ञासा राख्नुभएको छ, डाक्टर मेरो बेबीको यो टिएचएस लेख्नु भएको छ, टिएसएच भन्नुभएको होला, यो थाइरोइड स्टिमुलेटिङ हर्मोन भनेर भनिन्छ। टिएसएच भ्यालु 7.74 आएको छ, मेडिसिन दिनुपर्छ कि नै भनेर भन्नुभएको छ। नम्बर 1, तपाईँले एउटा बच्चाको एज पनि खुलाउनु भएन र कुन कन्डिसनमा बच्चाले कुन सिम्टम अनुसार बच्चाले डक्टरले तपाईँको बच्चाको यो थाइरोइड फङ्सन टेस्ट गराउनु भएको थियो त्यो पनि भन्नु भएन। यो एक किसिमको बोर्डर लाइन हो। बच्चाहरूमा 7.5 से 8सम्म नर्मल पनि हुन्छ न्युबर्न बेबीहरूमा। बच्चाको एजमा पनि भर पर्छ र कुन कन्डिसनमा बच्चाको सिम्टममा पनि भर पर्छ। अर्को सब क्लिनिकल हाइपोथाइरोइडिजम भनेर पनि भनिने हुन्छ। त्यो भएर चाहिँ यस्तो कन्डिसनमा हामीले बच्चाको लक्षण अनुसार लक्षण हाइपोथाइरोइडिजमको छ भने दबाई चलाउनु पर्ने पनि हुन्छ र बच्चाको लक्षण छैन भने, खासै हाइपोथाइरोइडिजमको लक्षणहरू छैन भने बच्चाको एक महिनामा हामीले फेरि रिपिट गरेर पनि हेर्नुपर्ने हुन्छ। त्यो हिसाबले तपाईँले जो डक्टरले देखाएर तपाईँलाई यो सल्लाह दिनुभएको छ, के सल्लाह दिनुभएको छ, एकचोटि उहाँसँग डिस्कस गर्नुभयो भने बेटर हुन्छ।